लगभग फुटपाथ विस्तार गर्न लागेको 2 हप्तामा न्यू रोडको पछिल्लो अपडेट यस्तो छ। सर्वप्रथम त स्थानीयको अवरोध, सडक विभागको काम रोक्न निर्देशनसँगै परियोजना नै ठप्प हुने स्थितिमा पुगेको थियो। हार गुहार माग्दै कामनपा पाटन उच्च अदालत गएको थियो र फलस्वरूप फैसला पनि कामनपाले नै जितेपछि काम सुरु भएको छ। यता काम सुरु हुँदा उता 22 नम्बरमा भने स्थानीय र वडा अध्यक्ष बाटोमै उत्रिएर फुटपाथ विस्तार गर्न नदिने भन्दै कामलाई रोकेका थिए। 2-4 दिनको तनावपछि मङ्सिरमा मात्रै काम सुरु गर्ने निर्णय गरियो। तर स्थानीय र उपभोक्ता समितिले फुटपाथ विस्तार आवश्यक छ भन्यो भने मात्रै काम अघि बढाउने सहमतिमा कामनपा र 22 नम्बर वडाले हात मिलाएका थिए। अब काठमाडौँ महानगरपालिकाको ध्यान भने न्यू रोड 24मा मात्रै गएको छ र यहाँ फुटपाथको विस्तार सुरु त भयो, तर बिजुलीका पोलहरू पनि सार्नुपर्ने, बिजुलीका तारहरू पनि भूमिगत गर्ने भन्दै अहिले चाहिँ नेपाल विद्युत प्राधिकरणले चाहिँ काम अघि बढाइरहेको छ। यहाँ कामनपाले फुटपाथ विस्तार गरेर एउटा राम्रो उदाहरण देखायो भने न्यू रोडमा अन्य वडाहरूले पनि त्यसको अनुसरण गर्ने थिए। तसर्थ यो न्यू रोडमा कामनपाले चालेको पहिलो परियोजना पनि हो र यो परियोजना सफल भयो भने न्यू रोडभरि नै ठुला फुटपाथ बन्नेछन् र यहाँका व्यापार र व्यवसाय पनि फस्टाउनेछन् भन्ने सबैको धारणा हो। र यस परियोजनाको हामी समय अनुकूल अपडेट दिने नै छौँ। तसर्थ अहिलेसम्म पनि देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै गरी नजिकैको बेल आइकन पनि थिच्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।